कोशी प्रदेश सरकारले चालु आर्थिक वर्ष 2082-83 को बजेटमा 25% कटौती गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले 35 अर्ब 87 करोड 99 लाखको बजेटमध्ये एक चौथाइ कटौती गर्ने निर्णय लिएको हो। प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीका अनुसार जेनजी आन्दोलनका क्रममा भएका आगजानी, तोडफोड र पछिल्लो बाढी पहिरोबाट पुगेको क्षतिको पुनर्निर्माणका लागि बजेट कटौतीको निर्णय गरिएको हो। कटौती गरिएको रकम विपदपछिको पुनर्निर्माणमा मात्रै खर्च गरिने मन्त्री भण्डारीले बताए। मन्त्री परिषद बैठकले भौतिक पूर्वाधार मन्त्रालयमा मिलन आचार्य र पर्यटन, वन तथा वातावरण मन्त्रालयमा इन्द्र सापकोटालाई सचिवका रूपमा खटाउने निर्णय समेत गरेको छ। विराटनगरका 60 वर्षीय चित्रकार भरत डंगोलले आफ्नो चित्रकला मार्फत बनाएका चित्रहरू निशुल्क वितरण गर्न थालेका छन्। 2062 सालदेखि डीके आर्ट सेन्टर सञ्चालन गर्दै आएका डंगोलले आफूले तयार पारेका चित्रहरू अहिले संस्थाहरूलाई मायाको चिनोको रूपमा दिइरहेका छन्। फ्लेक्स प्रिन्टको विस्तारसँगै बजारमा माग घटेर चित्रकला पेसा सङ्कटमा परेको उनको गुनासो छ। सरकारले चित्रकलाको प्रोत्साहन नगरेको बताउँदै डंगोलले डीके आर्टमा रहेका करिब 60 चित्र निशुल्क बाँड्ने योजना बनाएका छन्। डंगोलका अनुसार विराटनगरमा यसअघि 39वटा आर्ट सेन्टर रहेका थिए, तर अधिकांश आर्ट बन्द भइसकेका छन्। अहिले विराटनगरमा 4-5वटा मात्रै आर्ट सेन्टर सञ्चालनमा रहेको उनले बताए। विराटनगर महानगरसहित कोशी प्रदेशका 3 पालिकामा लैङ्गिक हिंसा प्रभावित महिलाका लागि आर्थिक सशक्तिकरण परियोजना सञ्चालनको तयारी गरिएको छ। विराटनगर महानगरको समन्वय ओरेक नेपालको आयोजना र युएनएफपीए को सहयोगमा सुरु हुन लागेको परियोजना 7 महिनासम्म पाइलट फेजमा सञ्चालन रहनेछ। विराटनगर महानगरको समन्वय ओरेक नेपालको आयोजना र युएनएफपीए को सहयोगमा सुरु हुन लागेको परियोजना 7 महिनासम्म पाइलट फेजमा सञ्चालन हुनेछ। परियोजनाले हिंसा पीडित महिलालाई आय अर्जनका सिप, रोजगारी र आत्मनिर्भर जीवनका अवसर उपलब्ध गराउनेछ। परियोजना सञ्चालन पूर्व विराटनगरमा सोमबार बसेको बैठकमा युएनएफपीएका सरोज भूषाल, महानगरका प्रमुख प्रशासकीय अधिकृत योगेन्द्र प्रसाद दुलाल, कानून शाखा प्रमुख शारदा थपलिया र गोइसस मोरङकी अध्यक्ष विष्णु शर्मा सहित सरकारवालाहरूले परियोजनाको दीर्घकालीन प्रभावका लागि सहकार्यमा जोड दिएका छन्।